मैले भिडियो बनाउँदिन बनाउँदिन भने हैन, तर म बनाउनु बाध्य भएँ। जहाँ चाहिँ बकामफुसे आइमाईहरू जो चाहिँ छ नि हजार जना केटा मान्छेसँग सुत्दै हुने अनि पतेर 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 बोल्ने, जो चाहिँ नाम चलेको छ तिनीहरूलाई नै जोडेर पतेर पतेर बोल्ने आइमाईहरू बोलेको सुनेर चाहिँ मलाई बोल्नु मन लाग्यो के। लाइभमा आएर बोलेपछि के को प्राइभेट अरे त जाठीहरूलाई चाहिँ के चासो। सुन अर्को कुरा, यहाँनिर प्रकाश भुजेल म कसैलाई असर परेमा मलाई लागु पनि छैन, फेरि ध्यान दिएर सुन भने यो प्रकाश भुजेलको पछि परेर रिस र ढा गर्ने चाहिँ तिमीहरूको चाहिँ के खाइदिएछ? प्रकाश भुजेल आएर तिमीहरूको बुढीलाई भुँडी बोकाएको छ कि? प्रकाश भुजेल आएर तपाईँको दिदीबहिनीलाई चाहिँ राम्रै सबैलाई नै भुँडी बोकाएको छ कि? कि के खाइदिएछ? कि तिमीहरूको आमालाई पो आएर के अरे तिमीहरूको के अरे आमालाई पो आएर फेरि भुँडी बोकाएको छ कि? किन पछि पऱ्यो कि बिचरा? एउटा धामी हो ऊ होइन। अब धामीको जिउमा कति कुराहरू अब हुन्छ नि, त्यो के भन्छ त्यसलाई, के अरे बोक्सी दाई बोक्सी पनि हुन्छ। धामी भएपछि बोक्सी अवश्य हुन्छ, बोक्सा पनि हुन्छ होइन। तर यहाँनिर अब यो प्रकाश भुजेललाई खेदो खन्नुको कारण चाहिँ के हो? बिचरा उसले गर्ने धर्म गरिरहेछ होइन, सक्सेस भने गर्छ पनि प्रकाश भुजेल जस्तै। र अर्को कुरा, त बकमफुसे आइमाईहरू, काम नलाग्ने आइमाईहरू, बुढाको पैसाले मुजीमा बोसो पलाएका अनि ए दुनियाँको के अरे पहिलाई कुनामा लगेर सुमसुमाएर तिमीहरूको मुजीमा बोसो पलाएको मुजी पगालेकाहरूलाई चाहिँ धेरै बकबक नगर्दा पनि हुन्छ क्या। दिन र दशा तिमीहरूको आउँदैन भन्न मिल्दैन, तिमीहरूको पनि आउँछ। धन छ भनेर अहिले चाहिँ मेरो बुढीले मलाई माया गर्छ, मेरो फ्यामिली राम्रो छ भनेर कुनै छोरा मान्छेले पनि नखोक्दा पनि हुन्छ, तिमीहरूको नि दिन आउन सक्छ। र केटी मान्छेहरू सुन, जो पनि आमा, एउटा सुझाव म प्रकाश भुजेलको श्रीमतीलाई नै दिन्छु म होइन। मुख बजाउनु पर्छ, सही ठाउँमा बजाउनु पर्छ हो। आमा हुनुपर्छ। आमा हुँदाखेरि डिप्रेसन, टेन्सन हरेक कुरा हुन्छ। भनेको बेला हग्ने पाइँदैन, भनेको बेला खाना पाइँदैन, भनेको काम गर्न पाइँदैन। यो कुरा मलाई राम्रोसँग थाहा छ। तर एउटा आफ्नो श्रीमानको होइन गाली गरिन्छ रिस उठ्दाखेरि तँ होइन, म पनि भन्छु तँ, मलाई रिस, म तपाईँ भन्छु मेरो बुढालाई रिस उठेपछि तँ भन्छु, तँ कुकुर तँ गधाइ भन्छु मेरो बुढालाई, किनभने मलाई थाहा छ उसलाई म कति माया गर्छु भनेर। र अर्को कुरा, सबैभन्दा बालबच्चालाई ध्यान दिनुपर्ने होइन, घरबार सम्हाल्नुपर्ने नारीको हात हुन्छ। जब एउटा नारीले गति छाड्छ नि, एउटा नारीले जब एउटा श्रीमानको इज्जतमाथि धज्जा उडाउन थाल्छ, अर्कैको श्रीमान र अर्काको छोरा हेर्न थाल्छ र आफ्नो बालबच्चालाई ध्यान दिँदैन र आफ्नो घर परिवार बिगार्न खोज्छ, त्यो आइमै संसारको घिनलाग्दो आइमै त्यो है। तर हो, बालबच्चा सानो हुँदा टेन्सन डिप्रेसन हुन्छ, सम्हालिनुपर्छ। आमा त्यत्तिकै सजिलो हुँदैन। आमा भन्ने शब्द नै काफी छ होइन। आमा भनेको धरती माता हुन्, धरती हो, धरतीमा थुकिन्छ, कति खनिन्छ, बाली लाइन्छ, यो धरतीलाई कति दुख्छ होला आया भन्छ, भन्दैन नि त। त्यो आमा हुनुलाई पनि आमा शब्द मात्रै लिएर एउटा आमा बन्न सकिँदैन। आमा भनेको त्यो हो कि आफ्नो छोराछोरी चाहे लुला लङ्गडा होला, चाहे गाँजा धतुरा चरेस खाँदै हिँड्ने होला, त्यो छोराको यति माया गर्नुपर्छ नि त्यसलाई होइन। त्यसलाई चाहिँ सक्दो हुन्छ सही ठाउँमै ल्याउनु पर्छ क्या होइन। आउँदैन भने पनि होइन रिस उठ्छ, मारुमबरु लाग्छ होइन। तर छोरा छोरी बिग्रिनु र सुध्रिनुमा चाहिँ ठुलो हात चाहिँ कसको हुन्छ? आमाको हुन्छ। र अर्को यो बकबक गर्दै बखमफुसे आइमाईहरू आफ्नो घर सम्हाल र अरूले गरिखाएको देखेर लाइफमा आएर के के भनेको बोल्ने त आइमाईहरू पनि मुजीदेखि यो अगुल्ठो लाएर मुखमा च्यातिदिनु मन लाग्छ। त्यो आइमाईहरू देख्नै सक्दिनँ हौ, त्यो आइमाईहरू जो चाहिँ छ नि बेकारको बखामफुसे आइमाईहरू, चुप लागै त आमाहरू। तँ जस्तो घरबार बिगार्ने, आफ्नो घरबार पनि नसम्हाल्ने, अर्काको घरबार बिगार्ने, माइती बाबुको सम्पत्ति खाने र आफ्नो पोइको घर खान नसक्ने तिमीहरूलाई चाहिँ ठिक पार्नलाई म आएको छु। पारा।
मैले भिडियो बनाउँदिन बनाउँदिन भने होइन, तर म बनाउनु बाध्य भएँ। जहाँ चाहिँ बकामफुसे आइमाईहरू जो चाहिँ छ नि हजार जना केटा मान्छेसँग सुत्दै हुने अनि पतेर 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 बोल्ने, जो चाहिँ नाम चलेको छ तिनीहरूलाई नै जोडेर पतेर पतेर बोल्ने आइमाईहरू बोलेको सुनेर चाहिँ मलाई बोल्नु मन लाग्यो के। लाइभमा आएर बोलेपछि के को प्राइभेट अरे त जाठीहरूलाई चाहिँ के चासो। सुन अर्को कुरा, यहाँनिर प्रकाश भुजेल म कसैलाई असर परेमा मलाई लागु पनि छैन, फेरि ध्यान दिएर सुन भने यो प्रकाश भुजेलको पछि परेर रिस र ढा गर्ने चाहिँ तिमीहरूको चाहिँ के खाइदिएछ? प्रकाश भुजेल आएर तिमीहरूको बुढीलाई भुँडी बोकाएको छ कि? प्रकाश भुजेल आएर तपाईँको दिदीबहिनीलाई चाहिँ राम्रै सबैलाई नै भुँडी बोकाएको छ कि? कि के खाइदिएछ? कि तिमीहरूको आमालाई पो आएर के अरे तिमीहरूको के अरे आमालाई पो आएर फेरि भुँडी बोकाएको छ कि? किन पछि पऱ्यो कि बिचरा? एउटा धामी हो ऊ होइन। अब धामीको जिउमा कति कुराहरू अब हुन्छ नि, त्यो के भन्छ त्यसलाई, के अरे बोक्सी दाई बोक्सी पनि हुन्छ। धामी भएपछि बोक्सी अवश्य हुन्छ, बोक्सा पनि हुन्छ होइन। तर यहाँनिर अब यो प्रकाश भुजेललाई खेदो खन्नुको कारण चाहिँ के हो? बिचरा उसले गर्ने धर्म गरिरहेछ होइन, सक्सेस भने गर् त पनि प्रकाश भुजेल जस्तै। र अर्को कुरा, त बकमपुसे आइमाईहरू, काम नलाग्ने आइमाईहरू, बुढाको पैसाले मुजीमा बोसो पलाएका अनि ए दुनियाँको के अरे पहिल्यै कुनामा लगेर सुमसुमाएर तिमीहरूको मुजीमा बोसो पलाएको मुजी पगालेकाहरूलाई चाहिँ धेरै बकबक नगर्दा पनि हुन्छ क्या। दिन र दशा तिमीहरूको आउँदैन भन्न मिल्दैन, तिमीहरूको पनि आउँछ। धन छ भनेर अहिले चाहिँ मेरो बुढीले मलाई माया गर्छ, मेरो फ्यामिली राम्रो छ भनेर कुनै छोरा मान्छेले पनि नखोक्दा पनि हुन्छ, तिमीहरूको नि दिन आउन सक्छ। र केटी मान्छेहरू सुन, जो पनि आमा, एउटा सुझाव म प्रकाश भुजेलको श्रीमतीलाई नै दिन्छु म होइन। मुख बजाउनु पर्छ, सही ठाउँमा बजाउनु पर्छ हो। आमा हुनुपर्छ। आमा हुँदाखेरि डिप्रेसन, टेन्सन हरेक कुरा हुन्छ। भनेको बेला हग्ने पाइँदैन, भनेको बेला खाना पाइँदैन, भनेको काम गर्न पाइँदैन। यो कुरा मलाई राम्रोसँग थाहा छ। तर एउटा आफ्नो श्रीमानको होइन गाली गरिन्छ रिस उठ्दाखेरि तँ होइन, म पनि भन्छु तँ, मलाई रिस, म तपाईँ भन्छु मेरो बुढालाई रिस उठेपछि तँ भन्छु, तँ कुकुर तँ गधाइ भन्छु मेरो बुढालाई, किनभने मलाई थाहा छ उसलाई म कति माया गर्छु भनेर। र अर्को कुरा, सबैभन्दा बालबच्चालाई ध्यान दिनुपर्ने होइन, घरबार सम्हाल्नुपर्ने नारीको हात हुन्छ। जब एउटा नारीले गति छाड्छ नि, एउटा नारीले जब एउटा श्रीमानको इज्जतमाथि धज्जा उडाउन थाल्छ, अर्काको श्रीमान र अर्काको छोरा हेर्न थाल्छ र आफ्नो बालबच्चालाई ध्यान दिँदैन र आफ्नो घर परिवार बिगार्न खोज्छ, त्यो आइमै संसारको घिनलाग्दो आइमै त्यो है। तर हो, बालबच्चा सानो हुँदा टेन्सन डिप्रेसन हुन्छ, सम्हालिनुपर्छ। आमा त्यत्तिकै सजिलो हुँदैन। आमा भन्ने शब्द नै काफी छ होइन। आमा भनेको धरतीमा त हुन्, धरती हो, धरतीमा थुकिन्छ, कति खनिन्छ, बाली लाइन्छ, यो धरतीलाई कति दुख्छ होला, आया भन्छ भन्दैन नि त। त्यो आमा हुनुलाई पनि आमा शब्द मात्रै लिएर एउटा आमा बन्न सकिँदैन। आमा भनेको त्यो हो कि आफ्नो छोराछोरी चाहे लुला लङ्गडा होला, चाहे गाँजा धतुरा चरेस खाँदै हिँड्ने होला, त्यो छोराको यति माया गर्नुपर्छ नि त्यसलाई होइन। त्यसलाई चाहिँ सक्दो हुन्छ सही ठाउँमै ल्याउनु पर्छ क्या होइन। आउँदैन भने पनि होइन रिस उठ्छ, मारुमबरु लाग्छ होइन। तर छोरा छोरी बिग्रिनु र सुध्रिनुमा चाहिँ ठुलो हात चाहिँ कसको हुन्छ? आमाको हुन्छ। र अर्को यो बकबक गर्दै बखमफुसे आइमाईहरू आफ्नो घर सम्हाल र अरूले गरिखाएको देखेर लाइफमा आएर के के भनेको बोल्ने त आइमाईहरू पनि मुजीदेखि यो अगुल्ठा लाएर मुखमा च्यातिदिनु मन लाग्छ। त्यो आइमाईहरू देख्नै सक्दिनँ हौ, त्यो आइमाईहरू जो चाहिँ छ नि बेकारको बखामफुसे आइमाईहरू, चुप लागै त आमाहरू। तँ जस्तो घरबार बिगार्ने, आफ्नो घरबार पनि नसम्हाल्ने, अर्काको घरबार बिगार्ने, माइती बाबुको सम्पत्ति खाने र आफ्नो पोइको घर खान नसक्ने तिमीहरूलाई चाहिँ ठिक पार्नलाई म आएको छु। पारा।